सुरु सुरुमा त गाह्रो हुन्थ्यो होला नि,
है, धेरै धेरै गाह्रो हुन्छ।
ठाउँ पाइँदैन थियो होला।
हेप्ने पनि हेप्ने धेरै गाह्रो।
के के भनेर हेप्थे नि?
त्यो यता नबस्नु, यता लखरिदिन्छु, त्यही हो।
कसले भन्थ्यो त्यस्तो?
त्यो यस्तो बाटोहरूमा हिँड्ने हेप्ने।
कति भयो काठमाडौँ बसेको चाहिँ?
35 वर्ष भयो पुरानो बानेश्वरमा बसेको।
पुरानो बानेश्वरमा बस्नुहुन्छ 35 वर्षदेखि, सानै हुँदैबाट बस्नु, बच्चैदेखि बस्नुभयो।
हो, बच्चैदेखि बसेको। गरिब मान्छे, दलित जात हो हामीहरू। के जग्गा जमिन के छैन, यतैबाट अलिअलि कमाएर लिएको, त्यही हो।
यो तपाईँ जुत्ता चप्पल सिलाउनुहुन्छ होइन?
जुत्ता त 35 वर्ष भयो।
कति भयो यो गर्नु लागेको? 35 वर्षदेखि गर्नुभयो।
यही ठाउँ हो, यही काम मेरो यही हो।
यही ठाउँमा यही काम 35 वर्ष भयो।
35 वर्ष भइसक्यो।
35 वर्ष भयो। अनि यहीबाट तपाईँले आफ्नो घर खर्च चलाउने, छोराछोरी श्रीमती सबै हेर्नुभयो,
सबै हेर्छु।
चल्छ?
चल्छ, चल्छ। अलिअलि छोराहरू पनि कमाउँछ अहिले, अलिअलि कमाइ गर्छ, अनि यतैबाट सबै मेन्टेन गर्नुपर्छ।
कति दिनमा कति कमाइ हुन्छ तपाईँको?
त्यही 400-500, 600, 700 त्यही हो।
दिनमा हुन्छ। घर खर्च चल्छ अहिले यसरी?
चल्छ, चल्छ। अलिअलि
यही गरेर छोराछोरी पढाउनु भयो?
अलिअलि पढाएको, 10सम्म पढाएको। गाह्रो थियो कि त्यति बेला, धेरै गाह्रो। अहिले पनि कुनै कुनो मान्छे हुन्छ नि त, बोला मान्छेहरू हुन्छन्, गरिबलाई नचिन्ने, गरिबले दुःख दिने धेरै मान्छे छ, अहिले पनि छ,
के भनेर हेप्छन्? तपाईँलाई त्यस्तै व्यवहार गर्छ अहिले पनि?
गर्छ नि। कोही कोही यस्तो आउँछ त,
कोही कोहीले के भन्छ नि?
त्यो नबस्नु बाटोमा किन बस्छ त्यसो भन्दैछ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
Hello नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ?
ल नमस्ते। सन्चै छ हजुर।
हजुरको शुभ नाम?
श्री जोगिन्दर राम,
हजुरको घर चाहिँ सप्तरी।
सप्तरी जिल्ला हो।
अहिले काठमाडौँमा कति भयो काठमाडौँ बसेको चाहिँ?
35 वर्ष भयो पुरानो बानेश्वरमा बसेको।
पुरानो बानेश्वरमा बस्नुहुन्छ 35 वर्षदेखि, सानै हुँदैबाट बस्नु, बच्चैदेखि बस्नुभयो।
हो, बच्चैदेखि बसेको।
किन सप्तरीबाट यहाँ काठमाडौँ बस्न आउनु?
के गर्ने, दुःख हुन्छ, दुःख सुख त काट्नै पर्छ। गरिब मान्छे, दलित जात हो हामीहरू। के जग्गा जमिन के छैन, यतैबाट अलिअलि कमाएर लिएको, त्यही हो।
यो तपाईँ जुत्ता चप्पल सिलाउनुहुन्छ होइन?
जुत्ता त 35 वर्ष भयो।
कति भयो यो गर्नु लागेको? 35 वर्षदेखि गर्नुभयो।
यही ठाउँ हो, यही काम मेरो यही हो।
यही ठाउँमा यही काम 35 वर्ष भयो।
35 वर्ष भइसक्यो।
35 वर्ष भयो। अनि यहीबाट तपाईँले आफ्नो घर खर्च चलाउने, छोराछोरी श्रीमती सबै हेर्नुभयो,
सबै हेर्छु।
चल्छ?
चल्छ, चल्छ। अलिअलि छोराहरू पनि कमाउँछ अहिले, अलिअलि कमाइ गर्छ, अनि यतैबाट सबै मेन्टेन गर्नुपर्छ।
अनि अहिले त छोरा कति वर्षको छोराहरू छन् अहिले?
एउटा 18 वर्षको छ,
कतिजना छोराछोरी?
दुईवटा छोरा,
दुईटा छोरा मात्रै?
एउटा छोरी जेठो छोरी छ।
जेठो छोरी। अनि अहिले घरमा कतिजना हुनुहुन्छ?
अहिले 4जना।
पुरानो बानेश्वर भाडामा बस्नुहुन्छ?
होइन, पार्किङमा बस्छु कि, सेतो पुल पार्किङमा बस्छु।
पार्किङमा?
सेतो पुल पार्किङ।
पार्किङमा। घर आफ्नै छ कि
आफ्नै घर होइन, त्यही देखरेख गर्छु।
देखरेख गर्नुहुन्छ ती? अनि
पार्किङको देखरेख गर्छु, भाडासाडा के लाग्दैन, त्यही हो।
35 वर्षदेखि त्यहीँ बस्नु भएको छ?
हो, त्यही हो।
अनि अहिले छोराछोरीले कमाउँछन्?
अलिअलि कमाउँछ,
छोरा 18 वर्षको कसरी हेर्नुहुन्छ त तपाईँले कमाएर चाहिँ?
कमाउँछ। अब दुःख सुख त अब काट्नै पर्छ, दुःख सुख त गर्नुपर्छ, के गर्ने।
कति दिनमा कति कमाइ हुन्छ तपाईँको?
त्यही 400-500, 600, 700 त्यही हो।
दिनमा हुन्छ दिनदिनै। अनि के अरे कति सामान कति धेरै कतिको सामान किन्नुहुन्छ, कति फाइदा हुन्छ यहाँ बसेर दिनभरि?
फाइदा त हुन्छ, मेहनतको त फाइदा हुन्छ। मेहनत गऱ्यो भने फाइदा अलि बढी हुन्छ। मेहनत धेरै छ के, खट्नुपर्छ धेरै।
खट्नुपर्छ।
हो, खट्नुपर्छ।
त्यही माथि कामलाई काम पनि भन्दैन मान्छेले, हेप्छ होइन?
हजुर हो।
यति धेरै वर्ष भयो गरेको, अनि सप्तरी जानु हुँदैन अहिले?
बेला बेलामा जान्छु, अब भोट खसाल्न जानुपर्छ।
भोट खसाल्न जानुहुन्छ।
हो।
अनि अहिले छोराहरूले चाहिँ अहिले बाबा छोराछोरी नगर्नु भन्दैनन्, अब घरमै बस्नु हामी गर्छौँ भनेर
होइन, अब सानो छ छोराछोरी, यसले अब त्यति काम गर्दैन। अब बाहिर पठाउने विचार छ, पठाइदिन्छु अब 1-2 महिनापछि।
बाहिर पठाइदिनुहुन्छ। यही गरेरै 35 वर्षदेखि आफ्नो घर चलाउनु भयो, गाह्रो भयो होला नि त,
हो हो, धेरै गाह्रो, धेरै गाह्रो।
कसरी कटाउनु भयो?
यस्तै दुःख सुख गरेर काटेको।
पहिला सुरु सुरुमा त गाह्रो हुन्थ्यो होला नि,
है, धेरै धेरै गाह्रो।
ठाउँ पाइँदैन थियो होला,
हेप्ने पनि हेप्ने धेरै गाह्रो।
के के भनेर हेप्थे नि?
त्यो यता नबस्नु, यता लखरिदिन्छु, त्यही हो।
कसले भन्थ्यो त्यस्तो?
यस्तो बाटोहरूमा हिँड्ने हेप्ने त्यस्तो गर्दै थियो कि पहिला। अहिले ठिक छ, अहिले त्यस्तो गर्दैन। अब त सबै चिनजान भइसकेको छ, घर घरको थाहा छ। 35 वर्ष यो टोलमा बसेको मान्छे अब हेप्न सक्दैन। अब पहिला पञ्चायतकालमा
पहिला पहिला हेप्थे पञ्चायतकालमा, लास्टै हेप्थे त्यति बेला।
ए लास्टको
भनेपछि 35 वर्षदेखि यही गर्दै हुनुहुन्छ, कहिले अरू गर्छु भन्ने सोच आएन, मतलब यो छोडेर?
हो। छैन छैन, बच्चेदेखि मामाहरू यता गार्मेन्टमा बस्दै थियो, त्यही उसले मलाई लिएर आएको।
हजुर,
तर गार्मेन्टको काम मलाई मन परेन, अलिकति सिकेको छु म, अनि यही काम सुरु गरेँ।
यही मन पर्यो।
हो।
अनि तपाईँले आफै भन्नुभयो हेप्छन्, त्यसरी हेपाइ खाँदा चाहिँ यो काम गर्दिनँ म अरू नै गर्छु भनेर भन्नु भएन?
त्यो यही काममा हेप्यो भने नहेप्यो भने पनि यही काम गरेर म बसेको के।
यही काम गरेर बस्नु।
हो,
घर खर्च चल्छ अहिले यसरी?
चल्छ चल्छ, अलिअलि
यही गरेर छोराछोरी पढाउनु भयो?
अलिअलि पढाएको, 10सम्म पढाएको। गाह्रो थियो कि त्यति बेला, धेरै गाह्रो।
कति तिनवटा छोराछोरी छन् कि?
दुईवटा छोरा एउटा छोरी।
कति कति वर्षको छ?
छोरी त अलि ठुलै भइसक्यो।
बिहे भयो छोरीको?
बिहे नातिनी भइसकेको छ।
नातिनी भइसक्यो। छोरा चाहिँ एउटा 18 वर्ष
छोराको बिहे गर्नु भएको छैन, दुइटैको बिहे गर्नु भएको छैन।
बिहे गर्नुभएको छैन। जेठो छोरा कति वर्षको?
18 वर्ष भयो, एउटा 15 वर्ष।
कान्छो? भनेपछि सानो छन् अझै, कमाउन अझै पर्छ तपाईँलाई।
हो, गाह्रो छ क्या।
श्रीमती
श्रीमती पनि 40-41 वर्षको होला।
के काम गर्नुहुन्छ कि बस्नुहुन्छ?
अलिअलि यताउति गाईहरू भैँसीहरू यति अलिअलि खेती पनि हेर्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
त्यही उतै अहिले गाउँमा छ।
सप्तरी हुनुहुन्छ। यहाँ एक्लै बस्नुहुन्छ तपाईँ?
सप्तरी। एक्लै हो।
छोराहरू सबै उतै हुनुहुन्छ सप्तरी?
अहिले उतै छ, अब आउँछ।
अब आउँछ यहाँ। भनेपछि 35 वर्षदेखि एक्लै बस्नुहुन्छ तपाईँ यहाँ?
एक्लै कहिले कहिले आउँछ, न त गइहाल्छ उनीहरू, जान्छ घर।
घर उहाँ छ?
पढ्दै थियो अनि अब तर आउँछ अब।
कतिको गाह्रो हुँदो रहेछ त जिन्दगी,
ए गाह्रो छ, धेरै गाह्रो, धेरै दुःख गरेको
धेरै दुःख गर्नुभएको छ।
हो।
परिवार आफन्त दुःखको परेको बेलामा हेर्ने, हेरेनन् तपाईँलाई?
हो, हेरेको हेरेको हेर्दै हेरेको।
हेर्न चाहिँ हेरे, दुःख पाउनुभयो तपाईँले?
सबैको म हेरेको, काका काकीहरूको अनि बुवा आमाको सबैको हेरेको, दाजुभाइको पनि हेरेको, सबैको टोलेको हेरेको कि म हेल्प गरिदिएको कि। यताबाट पनि कमाएर जे गऱ्यो भने हेल्प गर्दैछु सबैको।
तपाईँलाई हेर्ने चाहिँ छ भयो कि नै? तपाईँलाई
अब के म यतै बसेको, तर अलिअलि गाउँले अलि यताउति।
कस्तो छ गाउँमा उता सप्तरी? अघि भर्खर भन्नुहुन्छ हेप्छन्, दलित भए भन्नुहुन्छ, कस्तो छ गाउँतिर?
गाउँतिर त त्यस्तो हेप्दैन, अब ठिकै हो, अब ठिकै छ।
यतातिर हेप्छ भन्नुहुन्छ?
पहिले हेप्दै थियो, तर अहिले पनि कुनै कुनै मान्छे हुन्छ नि त, बोला मान्छेहरू हुन्छ नि त, गरिबलाई नचिन्ने, गरिबले दुःख दिने धेरै मान्छे छ, अहिले पनि छ,
के भनेर हेप्छन्? तपाईँलाई त्यस्तै व्यवहार गर्छ अहिले पनि?
गर्छ नि। कोही कोही यस्तो आउँछ त,
कोही कोहीले के भन्छ नि?
त्यो नबस्नु बाटोमा किन बस्छ त्यसो भन्दैछ।
बाटोमा बस नबस जा भन्छ।
हजुर हजुर, त
हान्नेलाई कोही त कति धेरै उ त्यो गर्छ, त्यस्तो त गर्दैन, सामान फालिदिनु,
पालिस सालिस पनि खोलेर आफै लगाउँछ, के मतलबै गर्दैन, लगाएर अनि गइहाल्छ। त्यसो पैसा के दिन्छ, पैसै हुँदैन उनीहरूसँग।
पैसा दिँदैन। बाटोमा हिँड्नेले त्यत्तिकै आफै आएर खोलेर लगाएर
हो, तर अब म त्यस्तो गर्दैन, लगाउनै दिँदै दिँदैन म।
कुट्छ होला नि, कुट्छ, कुट्न।
कुट्यो भने त यतै सिधाइदिन्छु म, यतै सिधाइदिन्छु के। हेप्ने अब सक्दैन, अब सबै जम्मा भइहाल्छ के, टोले जम्मा हुन्छ,
यहाँ वरिपरि त अहिले तपाईँलाई केही भन्नु हुँदैन।
के भन्दैन। यो सबै टोल जति घर छ नि सबै घरमा म पुग्छु के।
हजुर, पुग्नुहुन्छ,
हो, सबै बोलाउँछ मलाई।
बोलाउँछ। किन बोलाउनुहुन्छ?
अब काम पऱ्यो भने,
काम पऱ्यो भने
के बिहा भयो भने, त्यो श्राद्ध भयो भने निम्तो पनि आउँछ, सबै आउँछ, सबै टोलले माया दया गर्छ के मलाई।
निम्तो आउँछ, माया गर्नुहुन्छ अहिले।
हो,
अनि यहाँ तपाईँलाई कसैले हेप्न आयो भने नि सहयोग गर्नुहुन्छ होला।
ए सहयोग कुट दिन्छ,
यहाँको मान्छेले कुटिदिन्छ है।
कुट्छ।
अहिले खुसी हुनुहुन्छ जे होस्, त्यसरी नहेप्दै हुन्थ्यो जस्तो लाग्छ होला तपाईँलाई।
हो हो, त्यस्तो काम गर्ने मान्छेको हेप्यो भने त पाप लाग्छ नि। काम गरेर खाने मान्छेले हेप्ने हुँदैन, त्यस्तो छ क्या। ल त बहिनी, मेरो ग्राहक आउँछ क्या, काम गर्नुपर्छ क्या है।
हुन्छ, हस् हस्, धन्यवाद।
ल ल ल।